जिटिए बोर्ड चेयरम्यान विनय तामाङले सोमबार चारवटा मोबाइल मेडिकल भ्यानको उद्घाटन गरे। लालकोठीमा सम्पन्न एक साधारण कार्यक्रम बीच चेयरम्यान तामाङले दुईवटा मोबाइल बस अनि दुईवटा स्पेसियो मोबाइल भ्यानको उद्घाटन गरेका हुन्। जिटिए स्वास्थ्य विभागद्वारा सुरु गरेको यस मोबाइल मेडिकल भ्यानले जिटिए क्षेत्रभरि नै गाउँ बस्तीतिर गएर मानिसहरूलाई स्वास्थ्य सुविधा अब उपलब्ध गराउनेछ। चेयरम्यान तामाङले आफू चेयरम्यान भएपछि यसरी मोबाइल मेडिकल भ्यान चालु गर्ने बताएका थिए भने उनले आफ्नो वचन पुरा गर्दै सोमबार चारवटा यस्ता भ्यानहरू जनस्वास्थ्यका निम्ति समर्पित गरेका हुन्।
आजको यस पुनित अवसरमा उपस्थित हुनुभएका जिटिएका प्रिन्सिपल सेक्रेटरी श्री सुब्रत विश्वासज्यू, जिटिएका सेक्रेटरी श्री सी मुरुगनज्यू, दार्जिलिङका विधायक साथै बोर्ड अफ एडमिनिस्ट्रेटर्सका मेम्बर श्री अमर सिंह राईज्यू, हेल्थ डिपार्टमेन्टका सिएमओज अनि हेल्थ डिपार्टमेन्टबाट आउनुभएका सम्पूर्ण डक्टर्स, नर्स, साथसाथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई साथै मिडियाका भाइहरूलाई हार्दिक स्वागत एवं अभिवादन। विशेष हामीले जति बेला जिटिएमा आफ्नो पदभार लिएका थियौँ, त्यस समयमा 25 तारिक सेप्टेम्बरमा यहाँ एउटा एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो पहिलो दिन नै। त्यति बेला एउटा चेयरम्यानको पदबाट आफ्नो कार्यकालमा कुन कुरोलाई ज्यादा प्राथमिकता दिने, प्रायोरिटी दिने, यो विषयमा मैले राखेको थिएँ पाँचवटा विषय, जसमध्येमा हेल्थ पनि एउटा रहेको थियो। र हामी चाहन्छौँ पहाडमा हाम्रो हेल्थ सिस्टम त्यति राम्रो छैन, हस्पिटल्सहरू राम्रो छैन, तथापि सरकारसित, गभर्मेन्टसित हामी बातचित गरिरहेका छौँ यसको स्तर बढाउनको निम्ति। अनि साथसाथै धेरैवटा फेसिलिटिज जो मेट्रोपोलिटन सिटीतिर पाउँछौँ, जो हामी पाउँदैनौँ। इभन सिलगढीमा त्यो फेसिलिटिज छ, तर दार्जिलिङ हिल्समा त्यो छैन। त्यो विषय लिएर पनि हामीले सरकारसँग राखेका थियौँ अनि राखी पनि रहेका छौँ। अनि हामी आशा साँच्छौँ कि चाँडोभन्दा चाँडो हाम्रो हेल्थ सेक्टरमा धेरै उन्नति भएर जानेछ। र विशेष यो चारवटा मोबाइल मेडिकल युनिट हामीले 26 जनवरी गणतन्त्र दिवसको दिनै जनताको अगाडि राखिदिने सोच राखेका थियौँ। तर जिटिएका प्रिन्सिपल सेक्रेटरी श्री सुब्रत विश्वासज्यूको पिताको निधन भएकोले गर्दा त्यस समय हामीले यो गर्न असमर्थ रह्यौँ। तत्पश्चात आजको दिनलाई हामीले फेरि तय गऱ्यौँ। र तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि कतिवटा पहाडमा बाटोघाटोको असुविस्ता छ, साथसाथै पहाडमा धेरै जस्तो हाम्रो मानिसहरू कमान बस्तीतिर बस्ने गर्छन् र उहाँहरू आर्थिक सम्पन्नतामा छैनन् पनि ती परिवारहरू। कतिजना बजारमा आएर डाक्टर देखाउन नसक्ने स्थिति पनि छ। कोही बेला यस्तो पनि हुन्छ कि उहाँहरूले आफ्नो इच्छा स्वास्थ्य जाँच गर्ने इच्छा रहँदा रहँदै पनि पैसाको कमीले गर्दा आर्थिक अवस्थाको चपेटमा परेर उहाँहरू आउन सक्दैन। यसोस्ले गर्दाखेरि विशेष गरेर हामीले यो चारवटा मेडिकल युनिट भ्यान उहाँहरूकै नाम उहाँहरूकै लागि हामीले समर्पित गरेका हौँ। यसको निम्ति म प्रिन्सिपल सेक्रेटरी श्री सुब्रत विश्वासज्यू र जिटिए सेक्रेटरी श्री मुरुगन साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू म कहाँ आएर यी कुराहरूको कन्सेप्टहरू राखिदिए अनि मलाई पनि यो कुरो अति उत्तम लाग्यो, किनभने मानव सेवा नै धर्म हो र हामीले मानवलाई मानव सेवा गर्दै जानुपर्छ अनि कल्याणकारी काम गर्दै जानुपर्छ भन्ने मेरो पनि सोच रहेकोले गर्दा उहाँहरूको यो कन्सेप्टलाई मैले सहर्ष स्वीकार गरेँ र यसको निम्ति विशेष गरेर म जिटिएको प्रिन्सिपल सेक्रेटरी सुब्रत विश्वासज्यू र जिटिए सेक्रेटरी मुरुगन साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो कन्सेप्टलाई अझ राम्रो प्रकारले गति दिनको निम्ति सिएमओस, सिएमओस 1, सिएमओस 2 र सम्पूर्ण हेल्थ डिपार्टमेन्टले हामीलाई सहयोग पुर्याउनु भयो। यसको निम्ति पनि सम्पूर्ण हेल्थ डिपार्टमेन्टलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो चारवटा मोबाइल मेडिकल युनिट एउटा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको अधीनमा रहन्छ भने एउटा कालिम्पोङ सब डिभिजनल हस्पिटलको अधीनमा रहन्छ, अनि एउटा खरसाङ सब डिभिजनल हस्पिटलको अधीनमा रहन्छ, अनि एउटा मिरिक ब्लक प्राइमेरी हेल्थ सेन्टरको अधीनमा रहन्छ। र यो चारवटा प्रथम चोटि हामी आजदेखि नै कालिम्पोङ, खरसाङ, मिरिक अनि दार्जिलिङमा पठाउँदैछौँ। र उहाँहरूको काम केवल हस्पिटलमा बस्ने होइन र उहाँहरू दूरदराज इलाकाहरूमा, क्षेत्रहरूमा गएर मानिसहरूको सेवा गर्नको निम्ति हो। र यसमा यो गाडीमा डक्टर्स, नर्स, मेडिसिन्सहरू राखेको हुन्छ, टेस्ट गर्ने मेसिनहरू राखेको हुन्छ र यो प्रत्येक दिनै बाहिर गएको हुन्छ। यो तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण यस गाडीमा, यो मोबाइल मेडिकल युनिटमा जानुहुने सम्पूर्ण डक्टर, नर्स, स्टाफहरूलाई म हार्दिक शुभकामना पनि चढाउन चाहन्छु। साथसाथै तपाईँहरूको सेवा कहिले पनि हामी बिर्सने छैनौँ र तपाईँहरूले ती क्षेत्रमा गएर गरिब दुखीहरूको सेवा गरिदिनुहोस्, यो नै हामी चाहन्छौँ।